नमस्कार साथी, म आज तपाईलाई सुनाउन एउटा कविता लिएर आएको छु। आशा छ सुनिदिनुहुनेछ। यो कविता हर्क साम्पाङजीले लेख्नु भएको। धेरै साथीहरूले मलाई धरानका नगर प्रमुख हर्कराज राईको राम्रो कामको बारेमा चर्चा नगरेको ठानिरहनु भएको छ। त्यसैले हर्कराज राईजीको राम्रो कविता छानेर तपाईलाई सुनाउने तयारीमा छु। खैर जे होस्, म हर्कराज राईको प्रशंसक पनि हुँ भन्नको लागि पनि उनले लेखेको कविता लिएर आएको छु। कुनै बेला म गणतन्त्र एफएम धरानमा काम गर्दा धेरै पटक हर्कराज राईजीले पेनड्राइभमा दिनुभएको उहाँको गीत बजाइदिएको छु। उहाँ गीत लेख्नुहुन्छ भन्ने थाहा थियो, तर कविताको बारेमा थाहा थिएन। खोज्दै जाँदा उहाँको कविता पनि भेटियो। म आफू पनि कविता लेख्न रुचाउने भएकोले एउटा कविले अर्को कविको कविता पढ्नु उक्त कविप्रतिको सम्मान पनि हो भन्ने ठान्छु। म कवि हर्कराज साम्पाङजीलाई सम्मान गर्दै यो कविता पढ्ने अनुमति माग्छु। संयोग के परेछ भने मैले पढ्न लागेको यो कविता हर्कराज साम्पाङजीले आजकै मितिमा अर्थात् डिसेम्बर 25मा लेख्नु भएको रहेछ, आजभन्दा 13 वर्ष अगाडि, अर्थात् 25 डिसेम्बर 2011मा, जो तपाईले कविताको स्क्रिनसटमा पनि देख्न सक्नुहुनेछ। कविताको शीर्षक लेखिएको छैन, अर्थात् शीर्षक राखिएको छैन। कविता सुरु गर्नु अघि मेरी क्रिसमस लेखिएको हुनाले सायद कविताको शीर्षक मेरी क्रिसमस होला भन्ने ठानेको छु। बाँकी त मेरा असल प्रशंसकहरूले आलोचना गर्नु नै हुनेछ भन्ने ठानेको छु। अब कविता वाचन गर्ने अनुमति चाहन्छु। एउटा अनुरोध गर्छु, हालका नगर प्रमुख हर्कराज राईको जस्तो गायकी स्वर नभएको पनि जाहेर गर्छु। त्यसैले कविता वाचन उम्दा नहुन सक्छ। मेरी क्रिसमस कविता यसरी सुरु हुन्छ। मेरी क्रिसमस। यही हो त्यो पवित्र दिन तारा चम्किएको, यही हो त्यो पवित्र दिन तारा चम्किएको, अँध्यारो यो धरतीमाझ प्रकाश फैलिएको, पापै पापको दुनियाँमा मुक्ति भेटिएको, आकाश धरती बीचको सबै दूरी मेटिएको। यही हो त्यो पवित्र दिन तारा चम्किएको, अँध्यारो यो धरतीमाझ प्रकाश फैलिएको। गाउँ गीत रमाएर भक्ति अनि प्रशंसाको, गाउँ गीत रमाएर भक्ति अनि प्रशंसाको, बाँडौँ खुसी सुसमाचार सत्य अनि विश्वासको। यही हो दिन विजयको अन्धकारको राज्यमाथि, जिन्मिएको मुक्तिदाता अनन्तको जीवनसाथी। सम्भवतः यो जन्मिएको भन्ने शब्द हुनुपर्छ, उहाँले जिन्मिएको भनेर लेख्नु भएको छ। यही हो दिन विजयको अन्धकारको राज्यमाथि, जन्मिएको मुक्तिदाता अनन्तको जीवनसाथी। गाउँ गीत रमाएर भक्ति अनि प्रशंसाको, बाँडौँ खुसी सुसमाचार सत्य अनि विश्वासको। धन्यवाद। तपाई श्रोता पनि यो कविता वाचन गर्न चाहनुहुन्छ? धरानका नगर प्रमुख हर्कराज राईको यो कविता तपाईले आफ्नो शैलीमा वाचन गर्न सक्नुहुनेछ। तपाईले वाचन गरेको यो कविताको भिडियो मलाई पठाउन सक्नुहुनेछ। उत्कृष्ट वाचक दुईजनालाई रु 500 को रिचार्ज कार्ड दिइनेछ। तपाईले वाचन गरेको कविता व्हाट्सएप र फेसबुक मेसेन्जरमा पठाउन सक्नुहुनेछ। वाचन गरेको कविता पठाउने व्हाट्सएप नम्बर हो 98 40 46 60 36। यसैगरी फेसबुक ठेगाना हो जनक ऋषि राई। तपाईले फेसबुकमा खस नेपाली भाषामा लेखिएको जनक ऋषि राईको मेसेन्जरमा तपाईले यो कविता वाचन गरेर पठाउन सक्नुहुनेछ। हामी उत्कृष्ट दुई कवितालाई 500 को दरले रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ।